गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। जन्माधस्यतो अन्ययादितरत चार्थेषु विज्ञासराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालं। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। भगवानका परम मंगलमय, परम आनन्द सुखमय प्रभुका अमृतहरू आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। भगवान श्रीहरिका अमृतमा आनन्दमग्न हुनुभएका, सारा दुःख र जगतको प्रपञ्चलाई परित्यज्य गरेर एकाकार वृत्ति भगवान परमात्मामा अर्पण गर्नुभएका भृगुनन्दन बडो आनन्दपूर्वक अमृतको आस्वादन गरिरहनु भएको छ। सुतदेव महाप्रभु शौनकादि 88,000 ऋषिहरूलाई आज्ञा हुन्छ, मङ्गल्यमय भगवानका अवतारहरू, भगवानका लीला अमृतहरू कलिकल्मषलाई नाश गर्नेवाला छन्। हे शौनकादि महामुनि हो, जसले भगवानका अवतारहरूलाई गान गर्दछ, भगवानले गरिबक्सेका लीलाहरूलाई आस्वादन गरेर आनन्दत्व प्राप्त गर्दछ र ज्ञानी जनहरू त्यही भगवान परमात्माको ज्ञानलाई उपासना पद्धतिद्वारा मोक्ष पद प्राप्त गर्नुहुन्छ। त्यसो हुनाले एवं निशम्य भृगुनन्दन साधुवादं वैयासकिं स भगवानथ विष्णुरातम् प्रत्यर्च कृष्णचरितं कलिकल्मषघ्नं व्याहर्तुमारभत भागवत प्रधानः। सुखदेव स्वामीले राजा परीक्षितका जिज्ञासा सुनेर हे शौनकादि महामुनि हो, बडो खुसी हुनुभयो र साधुवाद भन्नुभएको छ। राजन, हजुरको वंश परम्परामा पनि भगवानलाई साक्षात्कार गरेर प्रभुको करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु, प्रभुका आशीर्वचन र प्रभुको सन्निधि प्राप्त गर्नुभएको छ। त्यस्ता परमात्माका वंश परम्पराको साक्षात्कार गर्ने दिव्यतामा हजुरको जन्म भएको छ। त्यसो हुनाले सर्वदा भगवानका अनुयायी, भगवानका प्रिय जन हजुर हुनुहुन्छ र जन्मै हुँदाखेरि गर्भैमा साक्षात् भगवान नारायणको दर्शन गरेर त्यो दर्शन हजुरले आजसम्म पनि बोधन गरिरहनु भएको छ। किनभने जति बेर गर्भमा रहेको बच्चालाई, शिशुलाई मार्नका लागि शत्रुताहरूले प्रयोजन गरे, त्यस समयमा भगवान परमात्मा त्यो ब्रह्मास्त्रलाई नष्ट गर्नका लागि हजुरले बडो कृपा गरी बक्सेर त्यो भगवान परमात्माले सुदर्शन चक्रद्वारा ब्रह्मास्त्रलाई पराजय गराउनुभयो। अश्वत्थामाको यो ब्रह्मास्त्र पराजय गरेर भगवानले रक्षा गर्नुभएको थियो। ओहो, त्यही भगवान परमात्माका अमृत श्रवण गर्छु म, जसले परोक्ष वा परोक्ष रूपले जीव मात्रको कल्याण गर्नुहुन्छ, जसले पुकार गर्दछन् ती जनहरूको पुकार श्रवण गर्नुहुन्छ, सुन्नुहुन्छ भने त्यस्ता भगवान परमात्माको अमृत आस्वादन, गुण लीला, भगवानका अवतार क्रमहरूलाई किन श्रवण नगर्ने? म श्रवण गर्दछु भन्ने जुन उत्सुकता पैदा भएको छ, यो उत्सुकता पैदा हुनु नै कलीको कल्मषले छुन सक्दैन। यसो उत्सव जब मनमा उत्साह आउने गर्दछ, श्रवण गर्ने मनोत्साह बन्दछ, त्यसै समयमा जीवका सारा पाप तापहरू आफै पखालिएर जान्छन्। राजन, भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। त्यो परमात्माका अमृतहरू आस्वादन गरेर कलीका कल्मषहरू सबै पखालिने गर्दछन्। त्यसो हुनाले बारम्बार कृष्ण चरित्र जनहरूले गान गर्नुपर्दछ। जीव मात्रले यत्न प्रयत्न गरेर भगवानका अमृतहरू आस्वादन गर्नुपर्दछ। कृष्ण प्रियम सकल कल्मष नाशनम च। भगवानका अमृतहरू आस्वादन गर्नाले, आस्वादन गराउनाले सारा प्रकारका दोषहरू भाग्दछन् र कल्याणको स्वभाव प्राप्त हुन्छ। कलीको जर्जर डरलाग्दो यस्तो दुःखमा जीवहरू प्राप्त हुनु पर्दैन, सजिलैसँगले मोक्षपद प्राप्त गर्दछन्। जसरी ब्रजवधूहरू बारम्बार भगवान परमात्माको गुण गाउनुहुन्छ, उहाँले भगवान भनेर गाएको होइन, हे सखा, हे प्रिय मित्र, हे चोर, हे नन्दको छोरा, यस्ता शब्दहरू, साधारण शब्दहरू प्रयोजन गर्नुभएको छ। तर हृदय पटलमा त्यो नाममा साक्षात् भगवान परब्रह्म परमात्मालाई नै साक्षात्कार गर्नुभएको छ। चारैतिर त्यो ब्रह्म नारायण परमात्मा कृष्णलाई नै दर्शन गर्नुभएको छ। यसैले भगवानले आज्ञा हो नि, ब्रज तज त्यागी जाउँ न काहीँ, ब्रजमण्डललाई त्यागेर म कहीँ जान्न। जसको हृदय ब्रज बनेको छ, आनन्दले कृष्णमय बनेको छ, राधामय बनेको छ, भगवानका अमृतहरू गान गरेर परमात्मामय बनेको छ, त्यस्ता गोप्य परमात्माको स्वरूपलाई आस्वादन गरेका जनहरूलाई छोडेर, ती गोपीहरूलाई छोडेर, जसले गोप्य रूपमा केवल परमात्मालाई नै आफ्नो बनाएर राख्नु भएको छ, त्यस्तो परमात्मालाई छोडेर म कहीँ पनि जान्न भनेर आज्ञा भएको छ। जसले परमात्मालाई मेरो भनेर भन्दछ, भगवानले ती भक्तहरूलाई मेरो भन्नुहुन्छ। त्यसैले अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। राजन, भगवानले ठाउँ ठाउँमा आज्ञा भएको छ, सारा वस्तुहरूले परित्यज्य गरेपछि अथवा परित्यज्य नगरेको भए पनि मेरो शरणमा आउँदछन् भने सारा धर्मको गति प्राप्त नगरिने सुख, समृद्धत्व, आनन्दत्व र मोक्ष पद म प्रदान गर्दछु। यस्ता दयामय परमात्मा सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभु हुनुहुन्छ। त्यो भगवान परमात्माको यो पृथ्वी धरणीमा प्रकट लीला भएको छ राजन। भगवानको प्रकट लीलाको पूर्व सन्ध्यामा कृष्ण जन्माष्टमी, भाद्रपद कृष्णाष्टमी, रोहिणी नक्षत्र, अमृत योग, पावन्यमय समय आउनै लागेको छ। यसको पूर्व सन्ध्यामा सारा देवहरूले भगवान परमात्माका अगाडि गएर प्रार्थना गर्नुभएको छ। पृथ्वी धरणी जानुभएको छ। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। सारा देवहरूले स्तुति गर्नुभएको छ। प्रजापतिहरूले स्तुति गर्नुभएको छ। धरणीले भन्नुहुन्छ, भगवान कलीको आगमन भइरहेको छ। जति बेला त्रेता युगमा भूभार हरण गर्नका लागि प्रभु राम सवारी भइबक्स्यो, मर्यादा पुरुषोत्तम राम प्रभुबाट पृथ्वीको यो भारीलाई हल्का गर्नुभयो र धर्मको स्थापना गरेर मर्यादाको पाठ जीव मात्रलाई सिकाइबक्स्यो राजन। र प्रभु रामले बारम्बार पिता माताजीको आज्ञा पालन गरिबक्स्यो, गुरुको आज्ञा पालन गर्नुभयो, सम्पूर्ण आफ्ना मान्यजनहरूका चरण कमलमा परेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ, माता पिताजीका अगाडि गएर वन्दन गर्नुहुन्छ बारम्बार। र अनेक प्रकारका सांसारिक दुःखहरू पनि असाध्यै प्रभु रघुनन्दन प्रभु रामका अगाडि देखिएका छन्। भगवान परब्रह्म परमात्मा राज्यको सुख सम्पदालाई सुख भोग गर्न छोडेर पिताजीका श्री आज्ञाले भरतलाई राज्य प्राप्त होस्, ठिक छ, पिताजीको सो आज्ञा भए, माताजीहरूको सो आज्ञा भए, त्यही नै पुरा होस् भन्ने भावनाले नवविवाहिता वैदेहीका साथमा, जगज्जननी सीता महारानीका साथमा प्रभु राम लक्ष्मणका साथमा वनवास प्रवेश जानुभएको छ। त्यो भगवान परमात्माले राजन धेरै प्रकारका दुःखहरूलाई सुखमा परिणत गरिबक्स्यो। भगवान रुखमा फलेका कन्दमूलहरू आहार गर्नुहुन्छ, रुखका पातहरू जम्मा गरेर त्यसैका आसनमा भगवान राज गर्नुहुन्छ। अनेक भक्तवृन्दहरूले स्थान स्थानमा ऋषि मुनि महायोगेश्वरहरूले भगवानलाई आफ्नो आश्रयमा राज गर्नका लागि बिन्ती भाव गरेका छन्। तर भगवानले दर्शन केवल सबैलाई प्रदान गरिबक्स्यो, सबैका मनोकामना पूर्ण गर्नुभयो। यस्तो प्रकारद्वारा भगवान अत्रि महामुनिका आश्रममा सवारी भइबक्सेको छ, वाल्मीकि महामुनिका आश्रममा सवारी भइबक्सेको छ, गौतमका आश्रममा सवारी भएर गौतम नारी अहिल्यालाई, गौतम नारी अहिल्यालाई उद्धार गरिबक्सनु भएको छ। त्यही राम भगवान परमात्मा सीता हरण राक्षसहरूद्वारा गरिएको छ। प्रभु रामलाई विचार लाग्छ, तर प्रभु भगवान सर्वदा सज्जनहरू साधारण होइन। हामी मानव मात्रका लागि, जीव मात्रका कल्याणका लागि साधारण रूप धारण गरेर त्यस्तै प्रकारको लीला प्रभुले गरिबक्सेको छ। तर भगवान वास्तवमा खम ब्रह्म आकाश जस्तै विराट पुरुष भइबक्सिन्छ र भगवान हजारौं सूर्य जस्तो एउटा परमात्माको शक्ति छ। त्यसो हुनाले त्यो परमात्माका शक्तिद्वारा द्विपरार्धे बसाने एउटा समय छ, त्यो समय निश्चित पुरा भएपछि सूर्य पनि परिवर्तन हुन्छन्, चन्द्रमा पनि परिवर्तन हुन्छन्, पुनश्च नयाँ चन्द्रमा सूर्यको उदय हुन्छ। किनभने द्विपरार्धे बसाने परिवर्तन हुन्छ। तर नारायण परो ब्रह्म नारायण परोग्रज, त्यो नारायण भगवान परब्रह्म परमात्मा राजन कहिल्यै पनि परिवर्तन भइबक्सन्न। सठिकमा त्यही भगवान परमात्मा सीता हरण पश्चात जगत जननीलाई खोज्दै खोज्दै बाँदर राज सुग्रीवसँग मित्रता गाँस्नुभयो। हनुमन्त, जाम्बवान, नल, नील आदि वीर सेनापतिहरूका साथमा प्रभुले मित्रता गाँसेर जनकपुरीको दिव्यतालाई स्वीकार गरिबक्सदै सीता महारानी जसरी पनि म प्राप्त गर्दछु भन्ने भावना लिइबक्सेको छ। ती बानरहरूले यति धेरै सहयोग गरे। भगवानले पृथ्वीको भारलाई हल्का गर्नका लागि रावणलाई वध गर्नुभक्स्यो र सीता भगवान लिएर अयोध्यापुरी 14 वर्षमा सवारी भइबक्सेको प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गरिबक्सेको छ। माङ्गल्यमय भगवान परमात्माका यी गुणहरू राजन यसैले अवगत गराइएको छ कि त्यही भगवान राम, मर्यादा पुरुषोत्तम राम, यो कृष्ण अवतारमा सम्पूर्ण कलिकल्मषलाई नाश गर्ने गरिकन ठुला ठुला पराक्रमी राक्षसहरूलाई वध गरेर सम्पूर्ण जन्म जन्मसम्म यत्न प्रयत्न गरिरहनुभएका ऋषि मुनि महायोगेश्वरहरूले जो प्रभुलाई प्राप्त गर्नका लागि तपस्या गरिबक्सेको थियो, ती योगेश्वरहरूका साथमा प्रभु मिल्नका लागि सारा जनहरूले सजिलै प्रकारद्वारा परमात्मालाई प्राप्त गर्न सकुन्, प्रभुसँगै मिल्न सकुन् भन्ने यस्तो दिव्यमय विचार गरेर भगवानको कृष्ण लीला देवताहरूको प्रार्थनाबाट, भगवती पृथ्वी धरणी आमाले प्रार्थना गरेबाट भगवानले अवतार स्वीकार गरिबक्सदैछ। त्यस्ता भगवान परमात्माको आगमन हुन्छ रे भन्ने जानेपछि सारा देवहरू आनन्दपूर्वक भगवान परमात्माको स्तुति वन्दन गर्दै हुनुहुन्छ। त्रेता युगका भगवान प्रभु राम द्वापर युगको यस दिव्यमय कृष्ण अवतारमा कृष्ण रूपमा प्रभु सवारी भइबक्सिन्छ। यस्ता भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुलाई म बारम्बार वन्दन गर्दछु र कृष्ण जन्मको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण, हरि शरणम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधा कृष्णदेव भगवान की जय। जय जय श्री राधे श्याम।